कसैले तपाईँलाई भन्नुहुन्छ कि भन्नुहुन्न अलिकति लाइक हुन्छ नि एटिट्युड बढी भयो या फिर हुन्छ नि, किन तपाईँमा अलिकति चेन्जेस पनि त आएको छ नि त, पहिलाको आँचल र अहिलेको आँचलमा त डिफ्रेन्स पनि त छ नि त होइन, अलिकति केही हुन्छ नि एटिट्युडमा डिफ्रेन्स आयो किनभने आफूलाई कति कुरा थाहा नहुन पनि सक्छ, कसैले भन्नु भएको छ कि छैन तपाईँलाई?
त्यो त भन्नुभएको छैन, तर मलाई पहिल्यैदेखि, पहिले इन्डस्ट्रीमा आएदेखि नै एक किसिमको एटिट्युड छ भन्नुहुन्छ। तर मलाई के लाग्छ, म फ्लेक्सिबल इनफ छैन मात्र हो, त्यो एटिट्युड होइन। I think त्यो डिफ्रेन्सेस थाहा पाउनु भएन होला होइन कतिजनाले। सो तर म के भन्छु, not only म अहिले जे छु त्यो भएर अरू लाइफस्टाइल यो केही पनि होइन। I think मान्छे जहाँ पुगे पनि मलाई मेरो धरातल मैले बिर्सेको छैन। I know my ground र हामी जति as a human being humble र ग्राउन्डेड हुन्छौँ, I think त्यति नै म माथि पुग्छु जस्तो लाग्छ। सो मेरो खुट्टा तलै छ।
तलै छ, भुइँमै छ। हजुर, योभन्दा अगाडिको प्रेस मिटमा मैले नै तपाईँलाई प्रश्न गरेको थिएँ कि तपाईँको अभिनय भएन के का कारणले गर्दा भनेर है। अहिले आएर चाहिँ सायद काहीँ न काहीँ अभिनय देखियो पनि, धेरै नै देखियो भनौँ न होइन, सायद प्रुफ पनि गर्नुहुन्छ, धेरैजनाले तपाईँलाई ताली पनि बजाइसक्नु भएको छ होइन। त्यो टाइममा ला मैले गलत पो गरिरहेको छु कि क्या, अभिनय नै साँच्चीकै भएन कि क्या हो भन्ने डर थियो कि थिएन, त्यो चाहिँ सुनौँ न पहिला।
त्यो बेला अब यस्तो मैले चाहिँ किनकि यो इन्डस्ट्री भनेकै अब यो फिल्म भनेकै लर्निङ प्रोसेस जस्तो लाग्छ। अब हामीले दिनदिनै अब नयाँ प्रोजेक्ट गऱ्यो भने केही न केही कुरा सिकिरहन्छ। त्यो टाइममा मैले पनि अलिकति फिल गरेको हो। अब त्यो टाइममा र अब अहिलेको टाइममा आफूलाई पनि मैले यो ठाउँमा यो गरेको भए बेटर हुन्थ्यो होला जस्तो लाग्छ। अनि मलाई चाहिँ यहाँ नेपालको पछि सुटिङ सुरु भएपछि चाहिँ अलिक कन्फिडेन्स पनि बढिसकेको थियो, अनि त्यो भएर राम्रो भएको जस्तो फिल चाहिँ। ओभरअल मुभी चाहिँ राम्रो भएको छ भन्ने चाहिँ ढुक्कै थियो मलाई त्यति बेला।
ओके सो विष्णुजी, फाइनली तपाईँको हुन्छ नि बडी काहीँ न काहीँ देखाउने अवसर पनि पाउनुभयो है फिल्मकै माध्यमबाट, धेरै जसो विशेष गरी कस्तो लागिरहेछ, विशेष बडी देखाउनुको लागि होइन, विशेष गरी कस्तो लागिरहेछ?
म डराइरहेको थिएँ मुभीको लागि एकदमै, किनकि पहिला पनि अफर गरिसकेको छु, लेकिन काहीँ न काहीँ आफ्नो भित्र एक डर थियो कि त्यो गर्नु सक्छु कि सक्दैन। मिलन दाईसँग भेटिसकेपछि उहाँले मजाले सम्झाउनु भयो कि मेरो माथि ट्रस्ट गर, म जसो भए पनि तिमीलाई राम्रै देखाउँछु। अनि त्यो ट्रस्टले मैले आँखा चिम्लेर मिलन दाई अब आउनु गर्नुभयो, त्यसपछिको रिजल्ट त्यही छ।
ओके
ओके, म यता सोध्छु ल, यता पनि कम्प्लेन आइरहेको छ, यता हेर्नु भएन भनेर। सो आँचलजीलाई मेरो प्रश्न रहेको छ होइन, मुभीमा त हिरोलाई भनौँ न आफूतिर आकर्षित गर्नको लागि कति धेरै पापड पेल्नु परेको छ क्या, रियलमा चाहिँ उदिपजीलाई आफूतिर आकर्षण गर्नको लागि कति पापड?
पापड बेलेर केटा पाइन्छ भन्ने त मलाई थाहा थिएन, तर I think केही नबेली पाएको भएर राम्रो हो।
ओके, अब मुभीलाई नै जोडेर म थोरै फेरि पनि अर्को किनेर लग्नु छ है, जस्तो कि अब केटाकेटी बिचमा पनि नोकझोक, फ्यामिलीमा पनि केही द्वन्द्व भए जस्तो देखियो मुभीमा। बिहे अगाडि त्यस्तो भएको थियो तपाईँहरूको लाइफमा केही नोकझोकतिर तपाईँको बिच अथवा फ्यामिलीमै द्वन्द्व त्यस्तो केही भएको थियो कि थिएन?
एकदमै सिम्पल छ मेरो लाइफ, त्यस्तो कम्प्लिकेटेड छैन। सो त्यस्तो कम्प्लिकेसन्सहरू मेरो लाइफमा केही पनि आएको छैन, टच।
ओके, अब विवेकजीलाई पनि यो प्रश्न प्लस आँचलजीलाई पनि दुवैजनालाई होइन, अब उसो भए नायिका भइसकेपछि एकदमै मेकअप गर्न पऱ्यो होइन, अब ड्रेसिङ सेन्सको लागि धेरै टाइम लाग्छ ड्रेसअपको लागि, मेकअपको लागि होइन, तर आज तपाईँहरू एकदम सिम्पल भएर आउनुभएको छ, ड्रेसअप एन्ड मेकअप तै पनि किन यत्रो टाइम लाग्यो? दुवैजनालाई यो प्रश्न चाहिँ।
त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म माफी माग्न चाहन्छु र thank you for your patience भन्न चाहन्छु। हामीलाई लिइदिनु भयो यत्रो समय, त्यसको लागि सरी।
सरी।
तर म चाहिँ मलाई एकदमै I'm not very well. म हिजो भर्खर आइपुगेँ र मसँग केही टाइमै भएन जस्तो भयो, मलाई जेट ल्याग भयो र म सुत्दा सुत्दै भएछु। सो यो मेरै गल्ती हो, I'm so sorry.
Okay, so अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, किरण दाईलाई पनि सोधिहालौँ है। यसो ट्रेलर हेर्दाखेरि त हुन्छ नि नायक नायिका सबैजनालाई छोडेर चाहिँ किरण दाईलाई मात्रै हेरिरहौँ जस्तो पनि लागिरहेको थियो है, त्यति रमाइलो क्यारेक्टर थियो क्या तपाईँको होइन। ओके, सो कस्तो लाग्छ दर्शकहरूले हिरोइनलाई छोडेर किरण दाईलाई मात्रै हेर्न आउँछन् जस्तो लाग्छ कि लाग्दैन हलमा तपाईँलाई?
फिल्म हेरिसकेपछि तपाईँले मलाई 15 मिनट जति बेलुका फोन गर्नु। वाह दाइ प्लिज कफी खाउँ दाइ, बल्ल बल्ल 15 मिनट जति कफी खान समय निकाल्न प्लिज दाइ।
No more question?
होइन होइन, ठिक छ, छोडिदिउँ, बिचरा त अलिक रोमान्टिक हुन थाल्नुभयो, वरन बधु यता हुनुहुन्छ है। ओके, सो फाइनली मिलन दाई, हेर्न लायकको फिल्म भनौँ या फिर अब फिल्म त आउन बाँकी नै छ, तर ट्रेलरबाटै सायद धेरै उत्साह पनि आइसकेको छ, किनभने चलचित्रबाट जसरी दर्शकहरूले जुन खालको चलचित्र खोज्ने गर्नुभएको थियो सायद अब चाहिँ फाइनली हुन्छ नि त्यसरी नै ग्रान्ड होइन, कलर वाइज हेरौँ होइन एकदमै रङ्गिन देखिएको छ चलचित्र है।
काहीँ न काहीँ आफ्ना पछिल्ला चलचित्रहरूबाट थोरै निराशा पनि थियो होला है। अब चाहिँ म मिलन चाम्स is back भन्नेवाला फिलिङ आएको छ कि छैन?
डेफिनेटली त हरेक चलचित्रमा हुन्छ नै, यो चलचित्रमा विशेष
छ भनेपछि मिलन चाम्स is back होइन त, दर्शकहरू ढल्ने भयो होला त, ढलाउनुपर्छ। ओके।
मिलनजी, तपाईँले आफैले लिलीबिलीपछि अर्को मैले रोमान्टिक कमेडी एउटा उत्कृष्ट फिल्म बनाएको भन्दै आउनु भएको छ, ट्रेलर हेरेपछि त्यो देखिन्छ। तपाईँ आफै भन्नुहोस् के कारणले गर्दा यो हाम्रो फिल्म उत्कृष्ट छ बनाएको?
अब यसको चाहिँ नि जुन तरिकाले हामीले चाहिँ नि सिनेमालाई प्रि प्रोडक्सनदेखि नै लिएर अहिलेसम्म जुन तरिकाले म्यानेज गरेका छौँ र एकदमै ठुलो क्यानभासमा खिचेको छौँ, लोकेसन रिच छ, गीत हेरिसक्नुभयो, यसको गीतहरू अझै दुईवटा आउनु बाँकी नै छ, गीतहरू यसको एकदमै सुन्दर छन्, एकदमै राम्रो छ, कलाकारले त्यत्तिकै राम्रो अभिनय गरेका छन्। आँचलको त म आँचलको त्यो रियल क्यारेक्टर चाहिँ बरेन बौद्ध हो जस्तो लाग्छ। त्यो सुट हुने क्यारेक्टर क्या एकदमै सुट भएको छ, सबैजनालाई मन पराइदिनु भएको छ। जस्तै दाइको त्यही चाहिँ मलाई लाग्छ यो अहिलेसम्म धेरै सिनेमा गर्नुभयो, त्यो सिनेमा मध्येमा यो एउटा उत्कृष्ट सिनेमा पर्छ। जुन क्यारेक्टर एकैचोटि 5वटा एक्ट गर्नुभएको छ है किरण दाइले। अब विवेकको चाहिँ सबैजनाले अघि मैले सुने तारिफ गरिराख्नु एकदमै धेरैजना तारिफ गरिरहनु भएको छ र विवेकले मेहनत देखेको छ त्यहाँनिर। अनि बिजुको अघि तपाईँले देख्नुभयो आगे सिटी बजाइराख्नु भएको थियो, त्यो सबै कुराले गर्दाखेरि चाहिँ किनभने यो म डाइरेक्टर मात्रैले गर्दाखेरि भन्ने पक्कै पनि होइन, यो हाम्रो टिम राम्रो बनियो, यसमा टेक्निकल पक्ष एकदमै राम्रो छ, सबै कुराले चाहिँ साथ दिएर यो सिनेमा चाहिँ राम्रो बनियो।
किरण दाई चाहिँ फिल्ममा पुरोहित हो कि सुगर ड्याडी हो कि?
दाइ
होइन, अब मलाई अब त्यो त्यही देखिन्छ होइन, तर त्यो देखिएको चिज चाहिँ होइन। एउटा मिसन दिएको छ मलाई, त्यो फिल्ममा एउटा मिसन छ, त्यो मिसन पुरा गर्नको लागि मैले विभिन्न किसिमका हत्कण्डाहरू चाहिँ अप्नाउँछु, त्यो रोएर अप्नाउँछु, त्यो हँसाएर अप्नाउँछु, त्यहाँ एग्रेसिभ भएर अप्नाउँछु, त्यहाँ लभ गरेर अप्नाउँछु। यो डाइरेक्टर पक्षले, स्क्रिप्ट पक्षले मलाई जुन किसिमको एउटा संवाद बोल्न, गेटअप गर्नको लागि, मेरो लोकेसनको लागि मलाई हरेक कुराहरूको प्रोभाइड गरेको छ। त्यो मेरो जीवनको मैले भने एक दुईवटा अरू पनि छन्, तर त्यसलाई पनि जित्ने खालको रोल चाहिँ मलाई डाक्टर साहबले दिनुभयो, विश्वास गरिदिनु भयो मलाई होइन। अब यो मैले आफूले त गरेँ, अब यो मैले गरेको कुरा, मैले बोलेको डाइरेक्ट डेलिभरीहरू, मैले लगाएका वेशभूषाहरू, मेरो गेटअपहरू त्यो दर्शकहरूले रुचाइदिनु भयो भने त मेरो जीवनको कायापलट नै हुन्छ। वाउ, किरण गिरीले यस्तो नि गर्नु सक्छ भन्ने कुरा हुन्छ। त्यो अत्यन्तै आदरणीय पूजनीय ढोगनीय भगवान्को दर्शकहरूको हातमा छोडेको छ। जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि सबैले मन पराइदिनु भएको छ। यो त ट्रेलर हो, केही बाँकी फिल्ममा आउनु बाँकी नै छ। यो अत्यन्तै रिच, अत्यन्त हाई क्वालिटीको एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन गर्नुभएको छ। उहाँ स्वयं पनि एउटा संसारकै उत्कृष्ट आर्मीमा जागिर खाएको भएर होला, यति अनुशासित तरिकाले काम लगाउने, कामलाई इज्जत दिने र काम गराउने मान्छेहरूलाई सम्मान गर्ने, यो पनि मैले सिकेँ। म पनि 5-7वटा फिल्म बनाइसकेको मान्छे, मैले आउँदा दिनहरूमा मैले मेरो ब्यानरबाट बनाउने फिल्ममा तपाईँको धेरै गुणहरू म त्यहाँ लान्छु। यसको लागि र आज ट्रेलर हेरिहाल्नुभयो भगवान् रूपी दर्शकहरूले र आँचलले त्यत्तिकै सशक्त अत्यन्तै ब्युटी देखाएको छ, ज्यादै सुन्दर नायिका देखाएको छ। र दुईजना भाइ, हाम्रो विवेक भाइ, अर्को भाइहरूको कामहरू त्यत्तिकै त्यो फाइटको बेलामा त्यो भाइहरूले मिहिनेत गरेको 17 दिनभरि नखाएको नुन त्यो फाइट बढी देखाउनको लागि जय नुन नुनै नआइकन त्यो भेजिटेरियन खाएर स्क्रिनमा देखाउनु पर्छ भने चाहिँ ज्यादै मिहिनेत गरेर उहाँहरूले त्यही त फाइटको लागि
बरेन बदुको जोडी त नुन नखाने जोडी रहेछ।
नानी पनि त्यसले गर्दाखेरि सबै पात्रहरूले अत्यन्तै राम्रो उत्कृष्ट काम गर्नुभएको छ, जुन काम देखेको पनि छ। र यो ब्याकग्राउन्ड म्युजिक कसले बनायो, त्यो ब्याकग्राउन्ड म्युजिकलाई पनि म सोलेटै गर्छु। र अर्को त्यो हाम्रो यो डबिङ गर्ने भाइका मैले डबिङ गर्दाखेरि म अलिकति हल्का अस्ति हल्का रिसै पनि, तर रिसाउनु हुन्न बिचरा बेटरमेन्टको लागि उसले मलाई मिचेर काटी मिचेर जस्तो गरेर मलाई डबिङ गराएको छ। त्यसको प्रतिफल चाहिँ यहाँदेखि सम्पूर्ण एज ए टिमलाई धेरै धेरै धन्यवाद। स्पेसल डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आँचलजीलाई सोधौँ त, आँचलजी अहिले तपाईँको रियल तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै खालको डायरेक्टर फिल्ममा तपाईँलाई यस्तै एटिट्युड छ, फिल्ममा बहुत एटिट्युड देखियो।
देखाउनु पर्ने ठाउँमा अगाडि हेरेर देखाउनु पर्ने ठाउँमा निस्किन्छ पनि। अब तर त्यही मैले पहिल्यैदेखि भनिरहेको छु, एटिट्युड दुई किसिमको हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। I think म चाहिँ अलिक पोजिटिभ एटिट्युड चाहिँ क्यारी चाहिँ गर्छु, आवश्यक पनि छ भन्ने लाग्छ।
फिल्ममा त तपाईँको धेरै क्यारेक्टर देखियो कि प्रेम पनि गर्नु भएको छ। फर्स्ट टाइम होला आजलाई मैले यो खालको गेटअपमा देखाएको, अहिले बिकिनी गेटअपमा फेरि मेकअपको कुरा पनि छ। वर एन्ड वधु, मेरो दिमागमा चाहिँ वर एन्ड वधु भनेको यस्तो होला भन्ने थियो, तर यहाँ त फाइट रहेछ वर र वधु। के हो यो फिल्म चाहिँ?
मैले पनि मलाई र मैले ट्रेलर हेर्दाखेरि मैले चाहिँ हो हो भयो होइन, जस्तो फिल भएको र I think यो सबको सम्मिश्रण भएर नै यो फिल्म चाहिँ अझ उत्कृष्ट बन्न सक्छ भन्ने फिल लाग्छ। ट्रेलर हेर्दाखेरि नै एकदमै इन्ट्रेस्टिङ छ, सबै कुरा छ तपाईँले भने जस्तो मरमसला सबै पछि I think त्यो अडियन्सलाई मजा आउँछ जस्तो लाग्छ। सो हामीले यो दर्शकको लागि बनाएको हो। I hope दर्शकले नै यसलाई हामीले जसरी नै मायाले हेर्नुहुन्छ र उहाँहरूले पनि रुचाउनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ।
तपाईँ रोमानियामा पुग्दा हट नेपालमा सफ्ट
खै अब you never know, अब त्यो ट्रेलरमा अलिकति हामीले टिज गर्ने हो खासमा अडियन्सलाई होइन, सबै कुरा राखेर जिस्काउने हो। सो यदि हामी जिस्काउन सफल भयो भने I think film हेर्दा अझै इन्ट्रेस्टिङ हुन्छ दर्शकको लागि। सो त्यही नै हो।
विवेकजीले सरप्राइज दिनुभएको छ, तपाईँमा पनि एटिट्युड एक्सचेन्ज फिल्ममा देखियो, रियलमा तपाईँ यस्तै
रियलमा त म एकदम सफ्ट।
यता हेरौँ यता। तपाईँको बडी पनि हेऱ्यो, मेन मलाई अझ मसला लागेको दुईजनाको फाइट बवाल फिल्ममा त्यो दुईजनाको त्यो हामीले देखिरहेको छौँ।
मैले अघि भने नि नुन नखाइकन
17 दिन त उहाँले नुन खानु भनेर मैले भिडियो बनाएको, तपाईँ चाहिँ कति नुन खानु भयो?
सो यो मुभी अफर हुँदा टाइममा मिलन दाइले भन्नुभएको थियो बडी देखाउने, अनि म 6-7 महिनादेखि प्रोजेक्ट गरिरहेको थिएँ। त्यसमा मेरो I think 82 KG पुगिसकेको। दाइलाई भने म देखाउँदैन, म ट्राई गर्छु, लेकिन फेरि मैले I think 15 डेजमा 75 केजीमा आएको म।
त्यसमा त इक्वली लाग्यो, तर अब पहिला पहिला रोमान्स गर्दाखेरि रोमान्स मजा आयो, त्यो नेपालमा गएर उता गएर एक्सन गर्दाखेरि एक्सन मजा आयो हुन्छ नि। मलाई चाहिँ त्यस्तो त्यो गाह्रो भन्ने चिजहरू लागेन खास गरी, किनकि उहाँहरू हुनुहुन्थ्यो नि त, मिलन सरले गाइड गरिरहनु भएको थियो, उहाँले हेल्प गरिरहनु भएको थियो। अब एक्सनको टाइममा उहाँले पनि हेल्प गरिरहनु भएको थियो, सबैजनाले, अब हाम्रो किरण दाइले पनि सबैजनाले हेल्पको कारणले र टिमको कारणले मलाई एकदम सजिलो भएको महसुस भयो क्या।
त्यो वर एन्ड वधुको चाहिँ मिलन दाइ, यो वर एन्ड वधु नबन्दैखेरिको यो झगडा हो पुरै फिल्ममा। सिधा हेर्दै हुनुहुन्छ उहाँहरू, वर र वधु पनि भने फिल्म नबन्दै वर र वधु भन्छौँ नि हामी रियलमा, वर एन्ड वधु नबन्दै अगाडिको यो खालको भयो धोका दिनुको फिल्म बिचमा कस्तो खालको
होइन, यो अब अहिले भन्यो भने त सबै प्रष्ट भइहाल्छ, तर रमाइलो छ, रमाइलो छ सिनेमा, एकदमै रमाइलो छ, फुल कमर्सियल। किनकि यस्तो खालको सिनेमा पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। बेसिकली दर्शक अडियन्स चाहिँ नि हलमा गएर सिनेमा हेर्दाखेरि चाहिँ एकदम रमाएर खुसी भएर निस्किनु। सो अहिले नै चाहिँ नभने
यो सिनेमालाई अङ्ग्रेजीमा डब गरेर हलिउड फिल्म भन्न सकिन्छ होइन?
सकिन्छ नि।
होइन, मैले त अघि त्यो सुरुमै त्यो साइकलको त्यो आएर बस्ने गर्ने त्यो कटिङ, त्यो साउन्ड त्यो हेर्ने त पुरै त्यो एकदमै हलिउड बलिउडमा बनेको फिल्मको क्वालिटी हाम्रो नेपालीले पनि गर्न सक्छ भन्दाखेरि सबभन्दा पहिले म त्यही नै गौरवले गच फुलेँ क्या। म त पहिल्यै खानु फुलेँ, त्यहाँनिर झन् बढी फुल्यो क्या।
यो सबै चिज यति धेरै तपाईँको एकदम धेरै रिच देखियो, क्यानभास चाहिँ गजब देखियो। प्रोड्युसर साहबलाई बोलाउँ, यति महँगो क्यानभासमा मैले लगानी गर्नुभएको छ। जानु अलिक अगाडि आउनु सक्छ। यस्तो फिल्ममा लगानी गर्ने आँट गरिहाल्दैन कि प्रोड्युसर, यस्तो रिच फिल्म किन आँट गर्नु तपाईँले? कस्तो बन्यो त अहिले ट्रेलर त हेऱ्यो, फिल्म पनि तपाईँले अलिअलि कहीँ कहीँ हेर्नुभयो होला, कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ? सबभन्दा बढी विश्वास कसलाई गर्नुभएको थियो? मिलन दाइले होला। अहिले ट्रेलर हेरेपछि कसलाई बढी विश्वास गर्नु?
त्यस पछाडि कसलाई विश्वास
तपाईँले सोचे जस्तो पैसा खर्ने जस्तो फिल्म बनाएको छ।
उहाँले धेरै काजु छोकडा बहुत खुवाउनु भयो।
जसरी फिल्ममा देखिया छ नि होइन।
ए okay, so thank you so much. हामी अब पक्कै पनि प्रमोसन्सहरूको टाइममा फेरि पनि भेट्ने नै छौँ है। Thank you so much सबै टिमलाई।
Thank you.
Thank you.